दुईटा रानी एउटै घारमा हामीले कसरी स्थापित गर्न सक्छौँ भन्ने कुरो पनि यहाँ देखाएका छौँ। घारमा हामी यहाँ हेर्छौँ, यो घारमा हामीले यहाँ दुईटा यस्तो खालको माथि ढक्कन पनि दुईटा खालको फरक फरक खालको ढक्कन राखिएको छ र यसमा चाहिँ यस्तो एउटा माथिबाट बोराले यसमा चाहिँ दुवैतिरबाट मौरी नजाओस् भनेर बोराले छ। र यसमा यहाँ हेर्नुहोला दुईटा बिचमा चाहिँ पार्टिसन गर्ने गरी हामीले चाहिँ एउटा पार्टिसन बोर्ड हैन, यो प्लाईकै छ, पार्टिसन बोर्ड हामीले यहाँनिर राखेका छौँ। दुईटै साइडमा यहाँ रानी मौरी छ। अब त्यो रानी मौरी हामी चाहिँ निकाल्छौँ र हामीलाई जस्तै तिनवटा फ्रेम यहाँ एकातिर छ, अर्कोतिर तिनवटा फ्रेम छ, छवटा फ्रेम, बिचमा एउटा पार्टिसन छ। यसको फाइदा के हो भने दुईटामा मात्रै हामीले चाहिँ मौरी राखेर अनि त्यसमा एउटा सेल दिएर बिचमा एउटा चाहिँ यो के भन्छ फिडर राखेर खाना खुवाउनलाई स्ट्रङ बनाउन पनि सक्छौँ। र पछि चाहिँ यही फेरि मौरीलाई जब दुवैतिर एउटाको मुख यतातिर छ, यो पहेँलो पार्ट चाहिँ अर्कोको मुख चाहिँ यो साइडमा अर्कोतिर हेर्नु भने यता छ। अब यो दुइटै एउटै घारमा रानी सफल भएका छन्। यहाँनिर हामीले म्याटिङ भयो, म्याटेड भनेर हामीले चाहिँ एउटा पहिले सेल थियो, यो म्याटेड भयो भनेर यसलाई हामीले एउटा सङ्केत गरेका छौँ। अब यहाँनिर दुइटै रानी एउटै घारमा सफल भएका छन्। यसको बिचमा अलिकति यहाँनिर चाहिँ यताबाट रानी नआओस् भन्नको लागि हामीले यहाँनिर यो कागजले वारिपारी हुन नपाओस् भनेर यो पार्टिसन हाइट पनि छ, एउटा कपडा पनि राखेका छौँ। र त्यस्तै हामीले यो दुईटा सकेसम्म मिलेर बसेकै हुन्छन्, त्यति धेरै रानी यो अर्को साइडमा आउन खोज्दैन। हामीले यहाँ हेर्दै गर्दा यहाँ अलिकति चर ग्याप त रहेछ, तैपनि आएन। सेरेना भएको अलिकति छुचो हुन्थ्यो, तर यो चाहिँ त्यति धेरै आउने त्यति चाहिँ गर्दैन चेष्टा।